He's gonna come here in a while. उहाँ केही क्षणमा आउँदै हुनुहुन्छ। त्यस्तै आसन ग्रहणका क्रममा विशेष अतिथि नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष श्री विष्णु कुमार अग्रवालज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा विशेष अतिथि नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई पनि स्टेजमा आइदिनु हुन र आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही क्रममै नाडाका निवर्तमान अध्यक्ष डाक्टर ध्रुव थापाज्यूलाई पनि स्टेजमा आइदिनु हुन र आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री विष्णु प्रसाद पौडेलज्यूलाई पानसमा बत्ती बालिदिनु हुन र नाडा अटो शो 2024 को समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालीलाई चाडबाड भन्नाले दसैँ हुन्छ। अटोमोबाइल व्यवसायहरूको लागि चाडबाड भनेको नाडा अटो शो छ। यस्तो विषम परिस्थिति, यस्तो जटिलता, यस्तो समस्याको बावजुद पनि अटो शो किन भनेर मेरा पत्रकार मित्रहरूले भन्नुभयो। यो अहिले हाम्रो आवश्यकता हो। हामीले देखाउनु पर्नेछ कि अटोमोबाइल व्यवसायीहरू मारमा छन्। अटोमोबाइल व्यवसायीहरूलाई परेको मार सम्बोधन भइन्छ भन्ने ठुलो आशाका साथ हामी अगाडि बढेका छौँ। 20% अप्रोक्सिमेटली नाडाका स्टेक होल्डर्सले गभर्मेन्टलाई रेभेन्यूमा कन्ट्रिब्युट गर्थ्यो। 1 लाखभन्दा बढी रोजगारी हामीले प्रत्यक्ष रूपमा दिने गरेका थियौँ र अप्रत्यक्ष रूपमा 15 लाखभन्दा बढी छ। 1 खर्बभन्दा बढी इन्भेस्ट गरेका छौँ। इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, म्यान पावरको कुरा गरौँ, बिजनेसको कुरा गरौँ, सबै चिजमा यति गरेका छौँ। यो ट्रान्सपेरेन्सी, अटोमोबाइल जतिको ट्रान्सपेरेन्ट बिजनेस अरू कुनै छैन। तर हामी स्वच्छ गर्दा गर्दै हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको छ। यो परिवर्तन पोजिटिभतिर छैन। व्यवसायीहरूले जहिले पनि चोरी गर्छन्, व्यवसायले नाफामूलक हुन्छ, व्यवसायहरू कहिले पनि स्वच्छ छैनन् भन्ने भाव क्रिएट भएको छ। यस्तो छैन। यहाँहरूलाई पारदर्शिताको जरुरत छ, हामी दिन तयार छौँ। हामी सबै चिज बुझाउन तयार छौँ। त्रास भएबाट कम गरिदिनु पर्यो। व्यवसायीहरूको अहिले सबभन्दा ठुलो मार भनेकै यो त्रासमा बाँच्न सकिँदैन। त्रासबाट मुक्ति दिलाउनुहोस्, व्यवसायीहरू ग्रो गर्न सक्छ। I want to express all the stakeholders of NADA are highly capable of growing their businesses far beyond what we can presume. नेपालमा अटो व्यवसाय भनेको एउटा सानो ट्रेडिङ बिजनेसबाट सुरु भएको व्यवसायहरू छ। आज हामी इन्डस्ट्रिजमा परिणत भएका छौँ। आज हाम्रो देशमा ब्याट्रीको इन्डस्ट्री छैन कि, लुब्रिकेन्टको इन्डस्ट्री छैन, हेलमेटको इन्डस्ट्री छैन कि, टायरको इन्डस्ट्री छैन। हुँदाहुँदा हुन्डाई मोटोकर्पले फोर व्हिलर असेम्ब्लीको बिजनेस सुरु गरिसकेका छ। टु व्हिलरको असेम्ब्ली फ्लरिस भइरहेछ। तर सबै व्यवसायीहरू, सबै उद्योगपतिहरू अहिले आएर पोलिसीको स्टेबिलिटीमा विश्वास राख्न छोडेका छन्। यो सरकारले आउँदो दिनमा स्टेबिलिटी, फोकस र पोलिसीलाई मध्यनजर गर्नेछ भन्ने ठुलो आशा छ।
समग्र बजार मागमा अझै पनि सुधार नआइसकेको हुँदा अझै अर्थतन्त्र चलायमान अवस्थामा गयो भन्न सकिने अवस्था भन्ने देखिँदैन।
यद्यपि साउन महिनामा सङ्कलित राजस्वको आकार भदौ 9 गतेसम्मको तथ्याङ्क अनुसार साधारण खर्चभन्दा पुँजीगत खर्च बढेको देखिनु शेयर बजार कारोबारमा आएको वृद्धिले निजी क्षेत्रलाई थप आशावादी बनाएको छ। अझै पनि उत्पादनमूलक क्षेत्रको मागको वृद्धि आउन सकेको छैन। ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाबाट रकम खिचिरहेको छ। विगत 3 वर्षको असर केही समयमै सुधार आउन पक्कै समय लाग्नेछ। अहिलेदेखि नै ब्याङ्कमा रकम थुप्रिएर बस्ने अवस्थामा सुधार ल्याउनेतर्फ पनि ध्यान दिन आवश्यक छ। सरकारलाई राजस्वमा महत्त्वपूर्ण योगदान गर्ने क्षेत्रमध्ये अटो पनि एक हो। यस क्षेत्रले ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्दै आएको छ, थप रोजगारी सिर्जना गर्न पनि सक्छ। अटो क्षेत्र निर्माण क्षेत्रसँग पनि जोडिएको छ। विगत 3 वर्षदेखि थलिएको यो क्षेत्रमा पछिल्ला समयमा केही चलायमान भएको देखिएको छ। अटो क्षेत्र विकाससँग पनि जोडिएको छ। सरकारले यस चालु वर्षको लागि राखेको 6% आर्थिक वृद्धि हासिल गर्न पुँजी खर्च बढ्नै पर्ने हुन्छ। चालु आर्थिक वर्षको बजेटले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने प्रतिबद्धता गरेको छ, जसको निजी क्षेत्रले समेत स्वागत गरेको छ नै। तर विगतलाई हेर्दा बजेटको प्रभावकारी कार्यान्वयन उत्साहजनक रहेको छैन। सरकारले लिएको लक्ष्यसँगै निजी क्षेत्रको मनोबल बढाउन बजेटको प्रभावकारी कार्यान्वयन अति आवश्यक छ। अर्थतन्त्रको समग्र माग बढाउनु पर्ने आवश्यकता छ। पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्नुपर्नेछ। मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू, विगत 3 वर्ष अर्थतन्त्रमा परेको असर कम गर्न सुदृढ अर्थतन्त्र निर्माणका लागि स्थिर सरकार, स्थिर कर्मचारी र नीतिगत स्थिरतालाई ध्यान दिन म पुनः आग्रह गर्न चाहन्छु। स्थिरताको विषयमा यो सरकारबाट निजी क्षेत्रले अपेक्षा गर्नु स्वाभाविक नै हो जस्तो लाग्छ। अन्त्यमा अटो व्यवसायीहरूको तर्फबाट अध्यक्षज्यूले राख्नुभएको विषयमा समर्थन जनाउँदै 16औं संस्करणको नाडा अटो सोको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हामीहरूको चाहिँ डेफिनेसन चाहिँ हाम्रा पोलिसी मेकरहरूको डेफिनेसन चाहिँ के भयो भने यो चाहिँ लग्जरी आइटम चाहिँ हो अटोमोबाइल भन्ने जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ डेफिनेसन छ, यो चाहिँ हाम्रो हरेक हाम्रो चाहिँ रेगुलेटरको चाहिँ र पोलिसी मेकरको चाहिँ दिमागबाट यो चाहिँ लग्जरी आइटम चाहिँ होइन, यो चाहिँ हरेक दिन हाम्रो चाहिँ को चाहिँ दैनिक आवश्यकतामा चाहिँ चाहिने चिज हो भन्ने कुरा वास्तवमा चाहिँ पहिलो चाहिँ हाम्रो पोलिसी मेकरको चाहिँ तर्फबाट, सरकारको तर्फबाट यो चाहिँ डेफिनेसनलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ राख्न चाहन्छु। यदि यो भयो भने यो क्षेत्रले चाहिँ कन्ट्रिब्युसन गरेको, चाहे राजस्वको चाहिँ कन्ट्रिब्युसन करिब करिब 25% चाहिँ कुरा चाहिँ छ, चाहे रोजगारीको चाहिँ कुरा गरौँ, यहाँ अघि अध्यक्षज्यूले 1 लाख र चाहिँ 15 लाखको चाहिँ भन्नुभयो, मलाई लाग्छ अझ योभन्दा अझ बढी चाहिँ हो कि भन्ने चाहिँ लाग्छ। यसको कन्ट्रिब्युसन पनि वास्तवमा अझ बढी चाहिँ हुनेछ। यसलाई यदि साँच्चै यो दैनिक आवश्यकताको चाहिँ आम नेपालीको चाहिँ चिज हो, यो लग्जरी होइन भन्ने डेफिनेसनबाट हामी माथि जान सक्यौँ भने त्यसले एउटा चाहिँ फड्को मार्नेछ। अर्को हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ दिने लोनहरूको चाहे यो कुनै पनि भन्नाले चाहिँ यहाँले चाहिँ हेर्नुभयो भने यो चाहिँ अलिकति आवश्यक नभएर यो लग्जरी हिसाबको ले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो क्षेत्रमा चाहिँ लेन्डिङ गर्नको लागि सर्टेन चाहिँ लिमिटेसनहरू चाहिँ लगाएर एउटा चाहिँ सङ्कुचन चाहिँ गराइएको छ। यो चिज चाहिँ पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यदि यो भयो भने म माननीय उपप्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यूलाई के भन्न चाहेँ भने अहिले कुनै एउटा चाहिँ फोर व्हिल ड्राइभ चाहिँ गाडी लिएर एकजना इन्डिभिजुअलले उसको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यदि उसलाई चाहिँ सहजीकरण चाहिँ गर्ने हो भने त्यो एउटा गाडी चढ्ने व्यक्तिले सयौँ मान्छेलाई चाहिँ रोजगारी दिने हिसाबको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ लग्जरी नभएर यो चाहिँ रियल सेन्समै रोजगारी चाहिँ सिर्जना गर्ने, ट्याक्स चाहिँ तिर्ने, एक्टिभिटी बढाउने वास्तवमा चाहिँ भएको हुनाले यसलाई चाहिँ यही हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अर्को वास्तवमा चाहिँ यो नाडाको चाहिँ कुरा गर्दाखेरि जस्तो अहिले चाहिँ धेरै यो जुन इभीको चाहिँ भन्नाले ऊ चाहिँ आइराखेको चाहिँ छ। म अघि यहाँ एकजना चाहिँ साथीसँग मैले कुरा गर्दै थिएँ, अहिले चाहिँ करिब करिब 65% जति भन्नाले इभीको चाहिँ ऊहरू आएको भनेर भन्नुहुन्थ्यो। एक्ज्याक्टली त्यो तथ्याङ्क मलाई चाहिँ थाहा भएन, तर यसको हिसाबले जुन हिसाबले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ तयार गर्नुपर्ने हो, चार्जिङ स्टेसनको कुराहरू अथवा हामी चाहिँ भन्नाले रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि म माननीय प्रधानमन्त्रीज्यू, मैले चाहिँ बुटोल नारायणघाटको चाहिँ बाटो र नारायणघाट चाहिँ जस्तो पोखराको चाहिँ बाटो म चाहिँ गराउन चाहिँ चाहन्छु। त्यसले गर्दा हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने चाहिँ वास्तवमा यो पूर्वाधारमा पनि यदि हामी चाहिँ प्रायोरिटी चाहिँ दियौँ र त्यही अनुसार चाहिँ अगाडि चाहिँ बढ्यौँ भने वास्तवमा हाम्रा चाहिँ हरेक प्रोडक्टले हामी कृषिमा चाहिँ अहिले प्रायोरिटी चाहिँ दिन खोजेको चाहिँ छौँ। हाम्रा यो रेन्जमा उत्पादन हुने हरेक चाहिँ भन्नाले चाहिँ एग्रिकल्चर प्रोडक्टहरूले पनि प्रायोरिटी पाउनेछ। त्यसले गर्दा यसमा चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को मलाई लाग्छ हाम्रो कतिपय हाम्रा चाहिँ अटोमोबाइल्सको चाहिँ पार्ट्सहरू भन्नाले चोरी एउटा चाहिँ भन्नाले खास गरेर यो इम्पोर्ट चाहिँ जुन एउटा फर्मल सिस्टमबाट इम्पोर्ट नभएर चोरी माध्यमबाट चाहिँ आउने गरेर यो चिजहरूलाई पनि वास्तवमा हामीहरूले चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेकानिजम चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। धेरै कुराहरू चाहिँ नभनिकन म के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने खास गरेर यो अटो सोले वास्तवमा चाहिँ भन्नाले हाम्रो चाहिँ जुन व्यावसायिक एक्टिभिटीमा चाहिँ जुन एउटा चाहिँ म्यासेज दिने दसैँभन्दा पहिला जुन एउटा चाहिँ गर्ने गरेको छ, यो एकदमै महत्त्वपूर्ण चाहिँ छ। र आउने दिनमा वास्तवमा हाम्रा चाहिँ एसेम्ब्ली प्लान्टहरू लगायत वास्तवमा चाहिँ सरकारले जुन अघि पनि हाम्रो सभापतिज्यूले चाहिँ अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा चाहिँ हाम्रा चाहिँ पोलिसीहरू अलि स्टेबल चाहिँ भयो भने अनि मात्र वास्तवमा चाहिँ लगानी गर्नको लागि इन्भेस्टरलाई इन्करेज गर्ने हुनाले पोलिसीको हिसाबले पनि अलि स्टेबल पोलिसीहरू बनाउनको लागि पनि माननीय प्रधान तथा अर्थमन्त्रीज्यूको चाहिँ एकदम चाहिँ हुनेछ भन्ने चाहिँ म राख्न चाहेँ। हामीले सरसर्ती चाहिँ हेर्दाखेरि माननीय प्रधानमन्त्रीज्यू जुन आइसकेपछि जुन एउटा पोजिटिभ हिसाबको जुन एउटा चाहिँ ऊ चाहिँ भन्नाले चाहिँ देखिएको चाहिँ छ उहाँको हरेक कार्यकालमा आउने दिनमा चाहिँ अझ यसलाई चाहिँ अझै एउटा चाहिँ उचाइमा पुग्ने हिसाबको चाहिँ पोलिसीहरू आउनेछ भन्ने चाहिँ कुराहरू राख्दै यो नाडा अटो सोको चाहिँ यो 24औँ जुन यो 2024 को जुन यो सोको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नेपालमा अटो व्यवसायको कुम्भ मेलाको रूपमा चिनिने यो अटो सोको छुट्टै रौनक हुने गरेको छ। यसले मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन, रोजगारी सिर्जना गर्नका साथै सरकारको राजस्व असुलीमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपाल भित्रिएका गाडी सङ्ख्याको हिसाबले यस वर्षको नाडा अटो शो पनि गत वर्ष जस्तै इभीमै नै हुने देखिन्छ। डिजेल पेट्रोलको तुलनामा विद्युतीय सवारी साधन आउने क्रम उच्च नै छ। विद्युतीय सवारी साधन वातावरणीय सन्तुलनका लागि उपयुक्त हुन्। विद्युतीय सवारी साधनको लागि महत्त्वपूर्ण हुने चार्जिङ स्टेसन र सर्भिस स्टेसन अहिले पनि आवश्यकता अनुसार रहेको देखिँदैन। विद्युतीय सवारी साधन खरिद गर्ने कि डिजेल पेट्रोलको प्रयोग गर्ने यो उपभोक्ताहरूको पर्सनल डिस्क्रेसन, स्वतन्त्र विचारको विषय हो। डिजेल र पेट्रोलका सवारीमा सरकारले लिए अत्यन्त उच्च करका दर 250 देखि 350 लिने गरेको छ। सवारी साधनका लागि आएको करका दरहरू घटाइनु पर्दछ भन्ने कुरा म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सरकारले करका दर होइन, दायरा वृद्धि गर्न आवश्यक छ। अटोमोबाइल क्षेत्रमा पनि नवीन प्रविधिको अध्ययन हुने क्रम चलिरहेको छ। विद्युतीय सवारीसँगै हाइड्रोजनबाट चल्ने सवारी साधनबारे पनि अनुसन्धान भइ नै रहेको छ। हायर पर्चेज कर्जा सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले जारी नयाँ नियमावलीका प्रावधानहरूले वित्तीय पहुँच र चालु पुँजी कर्जा निर्देशिकाले पनि वित्तीय पहुँच असहजता सिर्जना हुने भएकोले यसको परिमार्जन गरिनु पर्दछ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू, करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्धको ग्लोबल चेन इम्प्याक्टका साथै पछिल्लो 3 वर्षदेखिको निरन्तर सङ्कुचित मौद्रिक नीति एवं वित्त नीतिले शिथिलता उत्पन्न गरेको छ। सङ्कुचित नीतिहरूका कारण नै यो अवधिमा अटोमोबाइल क्षेत्र एकपटक धराशायी हुने सङ्घारमा नै पुगिसकेको अवस्था थियो। चालु आर्थिक वर्षको प्रारम्भदेखि नै संसदमा रहेका दुई ठुला दलहरूको सरकार बन्न सफल भएको छ। विगतमा यही ठुला दुई दलको सरकारको पालामा र माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूले नै अर्थ मन्त्रालय सम्हालेको बेलामा अर्थतन्त्र उच्च आर्थिक वृद्धितर्फ लम्किएको हामीसँग अनुभव ताजा नै छ। नेपाल सरकार अर्थ मन्त्रालयले आफ्नो कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने विषयलाई निजी क्षेत्रले अत्यन्त सकारात्मक रूपले लिएको छ। सेयर बजारले गति लिएको नै छ। यो लगानीकर्ताले नयाँ सरकारप्रति राखेको आशा र विश्वासको द्योतक हो। तर सेयर बजारलाई गतिशील बनाइराख्न हाल पनि विद्यमान सङ्कुचित नीतिहरूलाई हटाइनु पर्दछ। साथै अर्थतन्त्रका अन्य सेक्टरहरू, अटोमोबाइलको कुरा आयो, सेयर बजार, घर जग्गा कारोबार, उत्पादनमूलक आयात निर्यातमा रहेका सम्पूर्ण सङ्कुचित मौद्रिक नीति एवं सङ्कुचित वित्त नीतिहरूका प्रावधानहरू अविलम्ब हटाई अङ्कुश रहित व्यावसायिक वातावरणको निर्माण हुन सके हाम्रो आर्थिक समृद्धिको बाटो सरल र सहज हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। वर्तमान सरकारले अब अलिकता पनि विलम्ब नगरी अर्थतन्त्रका सबै सेक्टरहरूमा विद्यमान असहजताको अन्त गरिएमा तमाम उद्यमी व्यवसायीहरू सरकारको आर्थिक समृद्धिको बाटोमा होस्टेमा हैसे गर्न आतुर रहेको धारणा पनि यहाँ विश्वास व्यक्तको रूपमा गर्न चाहन्छु। धन्यवाद।
यहाँहरूले आजको सन्दर्भको चर्चा गर्नुभएको होइन भन्ने मलाई थाहा छ। यहाँहरूले हिजोको सम्झना गर्नुभएको छ। म यहाँहरूलाई हिजोको सम्झनाबाट त्रसित नहुनका लागि म आग्रह गर्न चाहन्छु। यहाँहरू इमान्दारीपूर्वक, निष्ठापूर्वक देश र जनताको हितलाई ख्याल गरेर, प्रचलित कानुनलाई ख्याल गरेर सफल असल व्यवसायका रूपमा अगाडि बढ्नुहोस्। राज्यले यहाँलाई साथ, संरक्षण, सहयोग सबै कुरा गर्छ। कसैले दुःख दियो भने तपाईँहरूले सिधै मन्त्रीलाई भन्न सक्नुहुन्छ, कुनै अधिकारीलाई भन्न सक्नुहुन्छ। त्यस्तो दुःख दिने प्रवृत्ति र पात्रलाई कडाइका साथ नियन्त्रण गरिनेछ। दुःख पाइन्छ कि दुःख दिन्छन् कि भन्ने चिन्ता नगर्नु होला यहाँहरूले। म यति मात्रै राख्न चाहन्छु। यहाँले नीतिगत स्थिरताको कुरा गर्नुभएको छ। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको छ। राजनीतिक परिस्थिति अस्थिर भयो भनेदेखि तपाईँले नीतिगत स्थिरता खोजेर पाउनुहुन्न। अहिले यो पार्लियामेन्टबाट जुन सरकार बनेको छ, यो पछिल्लो सरकार, यो सरकार यो पार्लियामेन्टले बनाउने सबभन्दा स्थिर सरकार हो। यो सरकारको स्थिरताले नीतिगत स्थिरताको एउटा बलियो आधार दिएको छ। त्यस कारणले हामी नीतिगत स्थिरताको यहाँको जुन डिमान्ड छ, यो डिमान्डलाई सरकारले जायज भन्छ र नीतिगत स्थिरता सुनिश्चित गर्ने हिसाबले वर्तमान सरकार अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म भन्न चाहन्छु, यो सरकार सबै नेपालीको हो, यहाँहरूको पनि हो, यो अटोमोबाइल क्षेत्रमा काम गर्ने व्यवसायी साथीहरूको पनि हो। त्यस कारणले यहाँहरू त्यो मनस्थितिका साथमा अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यहाँहरूले एउटा बडो आत्मविश्वासयुक्त उद्घोष गर्नुभएको छ, हामी ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुन चाहिरहेका छौँ भनेर। ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुनका लागि राज्यले तदनुकूलका अनुकूल नीतिहरू बनाइदियोस् भन्ने यहाँहरूको चाहना छ। यो चाहना सर्वथा जायज छ भन्ने म ठान्छु। र यहाँहरू ट्रेडबाट इन्डस्ट्रीतिर सिफ्ट हुने अथवा ट्रेड त निश्चित सीमासम्म त जारी नै रहन्छ होला, तर बेसिकली इन्डस्ट्रीतिर, प्रोडक्सनतिर केन्द्रित हुने यो जुन सोच छ, यो सोचलाई म सराहना गर्न चाहन्छु। र त्यसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न, नीतिगत, संरचनागत वा अन्य आवश्यक परिस्थिति निर्माण गर्न सरकारको सहयोगी भूमिका रहनेछ भनेर म आग्रह गर्न चाहन्छु। भूगोलमा हामी सानो छौँ कि ठुलो छौँ, जनसङ्ख्यामा हामी सानो छौँ कि ठुलो छौँ, यसले त्यति ठुलो अर्थ राख्दैन। यदि हामीले गुणस्तरीय उत्पादन यहाँभित्र गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजार हाम्रा लागि पनि सुरक्षित हुन सक्छ। कुनै जापानका लागि अथवा त्यस्तै अरू कुनै मुलुकहरूका लागि मात्रै होइन, अरू चाहिँ के भनेदेखि हाम्रा लागि पनि अन्तर्राष्ट्रिय बजार सुरक्षित हुन सक्छ भन्ने म यहाँलाई जानकारी दिँदै त्यसका निम्ति यहाँहरू चाहिँ दह्रो ढङ्गले अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। योहरू इभीको सन्दर्भ यहाँले उठाउनु भएको छ। इभीका सन्दर्भमा अलिकति नीतिगत स्थिरता भएन भनेर विगतको प्रसङ्गमा यहाँले चर्चा गर्ने कुरालाई म अन्यथा मान्दिनँ। तब हामी इभीमा मात्रै होइन, अटोमोबाइलमा मात्रै होइन, अर्थतन्त्रका सबै क्षेत्रहरूमा यथेष्ट अध्ययन, यथेष्ट विश्लेषण, यथेष्ट रिसर्च गर्ने र एउटा निष्कर्षमा पुग्ने र त्यो निष्कर्षमा पुगिसकेपछि, निर्णयमा पुगिसकेपछि त्यसको कार्यान्वयनद्वारा नतिजा को चाहिँ आधारमा त्यसको मूल्याङ्कन गर्ने, अनि मात्रै त्यसमा कुनै परिमार्जनको आवश्यकता छ भने परिमार्जनतर्फ जाने, यो खालको सोच हामीले लिनेछौँ। मौद्रिक नीतिको पनि चर्चा गर्नुभएको छ, सरकारका नीतिहरूको पनि चर्चा गर्नुभएको छ। अहिले चाहिँ म के भन्न चाहन्छु यहाँसँग भने जस्तो भएन होला, सबै सेक्टरले भनेकै जस्तो ठ्याक्कै ठ्याक्कै पुगेन होला, तर रिलेटिभली मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, अर्थतन्त्रका चाहिँ मा देखा परेको गतिरोधलाई ब्रेक गर्नका निम्ति एक स्तरसम्म योगदान गरेकै छ र त्यसलाई त्यही रूपमा लियो।
कतिपय ठाउँमा यसो सम्बोधन गर्न बाँकी छ भने आउने दिनहरूमा त्यसतर्फ ध्यान दिन सकिन्छ भन्ने म राख्न चाहन्छु। सडक पूर्वाधारको पनि यहाँले कुरा उठाउनु भएको छ। वास्तवमा अटोमोबाइल इन्डस्ट्री बिजनेस सडक पूर्वाधारसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार के कुरामा जोड दिँदैछ भने हामीले आयोजना सुरु गर्छौँ तर निर्धारित समयमा सकिँदैन, आयोजना सुरु गर्छौँ प्रक्षेपित लागतमा सकिँदैन, आयोजना सुरु गर्छौँ गुणस्तरीय रूपमा सकिँदैन। यो तिनवटा प्रश्न हाम्रा सामनेमा अत्यन्तै ज्वलन्त प्रश्न रहेको रूपमा उपस्थित भएको छ। हामीले कुनै पनि आयोजना प्रक्षेपित लागतमा सम्पन्न गर्ने, निर्धारित समयमा सम्पन्न गर्ने र गुणस्तरीय रूपमा सम्पन्न गर्ने, यसतर्फ हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केन्द्रित हुनुपर्ने आवश्यकता छ। यो एउटा सिङ्गो राज्यका निम्ति नै एउटा चुनौतीको रूपमा यो प्रश्न उपस्थित भएको छ। म यहाँलाई भन्न चाहन्छु सरकारको यसतर्फ ध्यान जानेछ र कतिपय निर्माणाधीन सडक पूर्वाधारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो यो चर्चा पनि त्यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी त्यसै हिसाबले जानेछौँ। र लास्टली म के भन्न चाहन्छु भने यहाँहरूले यो चाहिँ नाडा अटोले चाहिँ अटोमोबाइल क्षेत्रबाट जुन प्रकारको योगदान गरेको छ, विशेष गरी राजस्वमा पनि एउटा महत्त्वपूर्ण योगदान दिएको यो क्षेत्र हो। त्यस कारणले म यहाँहरूले यो संस्थाले यो संस्थासँग आबद्ध सबै व्यवसायहरूले गर्नुभएको योगदान व्यवसाय प्रवर्धनका निमित्त र सँगसँगै राजस्व सङ्कलनका क्षेत्रमा पनि यहाँले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु। र सँगसँगै म के आग्रह गर्न चाहन्छु भनेदेखि यहाँहरूले सबै प्रकारका कुनै पनि प्रकारका लिकेज सिपेजहरूसँग चाहिँ नफरत प्रति नफरत व्यक्त गर्नुहोला र शुद्ध र इमान्दार व्यवसायका रूपमा यहाँहरू अगाडि बढ्नुहोला। यहाँलाई हर प्रकारले साथ दिन, संरक्षण गर्न, अगाडि बढाउन सरकार तत्पर छ। यति भन्दै यो नाडा सो 2024 को भव्य सफलताका लागि शुभकामना व्यक्त गर्छु। धन्यवाद।
नाडा अटो शो 2024 आजबाट शुभारम्भ हुँदैछ। हामीले यो 16औं संस्करण गर्दैछौँ। यो 16औं संस्करणसम्म आइपुग्दाखेरि देशको इकोनोमी पनि प्रतिकूल, अहिलेको समयमा त हाम्रो मौसम पनि प्रतिकूल छ, तर यद्यपि यो हुँदाहुँदै पनि हामीले अटो सो गर्ने जमर्को गरेका छौँ र हामीलाई सबैले साथ दिनुभएको छ। यहाँसम्म आइपुग्दाखेरि हाम्रो मन उल्लेखित भएको छ। हामी अबको 6 दिन यस भृकुटी मण्डपको परिसरमा हाम्रा विभिन्न प्रडक्टहरू यहाँ प्रदर्शन गर्नेछौँ। यहाँहरूको सपोर्ट हामीलाई चाहिन्छ र यो नाडा अटो शो 2024लाई मुख्य प्रायोजन टाटा डट इभीले गरेको छ। यस वर्षको नाडा अटो शो पहिलेभन्दा भव्य र प्रभावकारी हुने अपेक्षा गरेको छु, जसमा टाटा डट इभी मुख्य प्रायोजक, शिखर इन्सुरेन्स सहप्रायोजक, यसै गरी को रूपमा चाहिँ अगाडि हामीलाई आएको छ। सहप्रायोजकमा हामीसँग सर्व लुब्रिकेन्ट्स पनि हुनुहुन्छ र यसै गरी विभिन्न हामीसँग प्रायोजनका रूपमा जोडिनु भएको छ। अटोमोबाइलको विश्वको उत्कृष्ट प्रदर्शनी हुँदै गर्दा पनि हामी पनि नेपालमा सानो ठाउँमा पनि यसलाई विश्वकै जस्तो गरी ठुलो प्रदर्शनीको रूपमा हाम्रो दृष्टिकोणले हेरेको छ। यद्यपि हामीसँग सानो एरिया छ, सानो स्पेस छ, तर पनि हाम्रो मन ठुलो, हामीले प्रदर्शन चाहिँ ठुलै गर्ने जमर्को गरेका छौँ। अटोमोबाइलले हामी सबैलाई समेटेको छ। देशको अर्थतन्त्रमा हेर्ने हो भने नेपाल सरकारको कुल राजस्वको 25% हिस्सा ओगटेको अटोमोटिभ इन्डस्ट्री, जसमा डाइरेक्ट इम्प्लोइमेन्ट 1 लाखभन्दा बढी र इन्डाइरेक्ट इम्प्लोइमेन्ट 15 लाख्सभन्दा बढी छ। त्यो क्षेत्रलाई कहीँ कतैबाट पनि हामीले नकार्न हुँदैन भन्ने हाम्रो मनसायले हामी अगाडि बढेका छौँ। यसमा यो सोमा यस वर्षको प्रदर्शनीमा 24 चार पाङ्ग्रे ब्रान्डहरू, 19 दुई पाङ्ग्रे ब्रान्डहरू, 12 हल्का व्यावसायिक सवारी साधनका ब्रान्डहरू छन् भने 33 कम्पनीहरू जो लुब्रिकेन्ट्स, टायर, ब्याट्रिज गरेर विशेष गरी 130वटा स्टलहरूबाट यहाँहरूले आजको अवलोकन हेर्न पाउनुहुनेछ। नाडा अटो सोलाई व्यवस्थित बनाउनका लागि हामीले सम्पूर्ण सकेको हाम्रो क्यापासिटीमा भएका चिजहरूलाई हामीले यसमा अप्लाई गरेका छौँ। सुरक्षाका लागि निजी सेक्युरिटी गार्ड्सहरूबाट पनि यहाँहरूका सेक्युरिटीका लागि काम गरेका छौँ। सम्पूर्ण परिसरलाई हामीले इन्सुरेन्सबाट कभर गरेका छौँ। सीसीटीभी क्यामेराबाट सर्वेलेन्सहरू भएको छ भने सम्पूर्ण कुराहरू आजका दिनमा हामीले नाडा अटो सोमा आवश्यक पर्ने सम्पूर्ण चिजहरूलाई हामीले हाम्रो कन्ट्रोलमा रहन सक्ने गरी मिलाएका छौँ। अबको नाडा अटो सोलाई व्यवस्थित बनाउने यहाँहरूको पनि जिम्मेवारी हो। यहाँहरूको साथ र सहयोगको लागि मैले धेरै धेरै आभारी व्यक्त गर्दै अब हुने 6 दिन यहाँहरूको सम्पूर्णको सहयोगको लागि म आशा गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यसमा चाहिँ सरिक हुनुभएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। Thank you so much.